Marpha village. ल गाइज, अब हामी मार्फा भिलेजमा आइसकेको छौँ र यहाँ हाम्रो अगाडि रहेको छ तिनवटा दाजु अनि एउटा भाइ, अनि यहाँ यता मेरो बुढी अनि स्वयं बोल्ने चाहिँ म। अनि उता हेर्नु माथि हिमाल परेको छ, हिउँ झरेको छ।
हिउँ परेको छ हिमालमा।
ल गाइज, हिउँ खसिसकेको रहेछ। अब हामी यो मार्फा भिलेज एन्ट्री गर्न गइरहेको छौँ। ल अब यो भिलेज कस्तो छ भनेर भिलेज पनि अब देखाउँछ हामी। अब म यो भिलेज पनि कस्तो हुँदो रहेछ है। ल गाइज, भिलेज हेर्ने हो, मार्फा भिलेज भन्छ नि त्यो एउटा बच्चाले, बोका हेर्ने हो गाइज, मेरो बोका हो। अब हेर्नु भिलेज हेर्ने हो गाइज, भिलेज। ए गाइज भिलेज, हाम्रो मार्फा भिलेज भनेको कस्तो छ भनेर छोटो मिठो सानो गाउँ, तर एकदम गजबको गाउँ। यहाँ आयो भने घर जान मन लाग्दैन, गजब गजबको ठाउँ छ यहाँ है गाइज। ल तपाईँहरूलाई पनि welcome छ है हाम्रो यो मार्फा भिलेजमा। यहाँ एड रहेको छ, यी बनावटी के रहेको छ। अब हामी यहाँ जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र, गाउँभित्र फोहोर मैला गर्न मनाही छ। ल गाइज, मनाही छ है गाइज, 10 को स्पिड मात्र चलाउन पाउने यो गाउँमा। अब हामी यो गाउँ देखाउँदैछु, यो हाम्रो मार्फा गाउँ भयो। र अब हामी जाने भनेको आज मुक्तिनाथ हो। अब बाटोमा त घुम्दै जानु पऱ्यो नि त। यहाँ हेर्नु है गाइज, अब हाम्रोतिरको गाउँ हेर्नु कति फोहोर हुन्छ, तर यताको गाउँ हेर्नु कति सफा छ। हेर्नु यस्तो सफा गाउँ त म त फर्स्ट टाइम देखेको छु है। गली कुची गली गली छ है गाइज। मार्फा भिलेज भनेको त क्या गजबको रहेछ नि त, एकदम गजबको रहेछ। मलाई त मन पर्यो है। अब तपाईँहरूलाई कस्तो लाग्यो, अब तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला। हामी मुस्ताङ जाने बेला बाटोमा पर्छ है यो मार्फा भिलेज भनेर। तपाईँहरूलाई पनि welcome छ है यदि आउनुहुन्छ भने। हाम्रो कति भिजिटरहरू यहाँ भिजिट गर्दैछ, फोटो सोटो लिँदैछ। हामी चाहिँ बाइकले कता भिजिट गरेको छौँ। अब फोटो सोटो पछि खिचौँला, अब कतै साइड लाएर खिचौँला बरु। अहिले चाहिँ हामी गाउँ देखाउँदैछौँ। ल हाम्रो यहाँ ड्रेस पनि पाइन्छ है, अब यहाँ कल्चर अनुसारको ड्रेस पनि पाइन्छ है यता। अब ड्रेस लाएर घुम्नु मन छ भने ड्रेस लाएर पनि घुम्न मिल्यो। अब यहाँ हाम्रो रहेको छ सबै यो नेपालकै रहेछ है, हाम्रो नेपालीहरू भन्नाले पोखराको रहेछ। अब सबै त नेपाली नै हो। यो हाम्रो यो पुरै ढुङ्गै ढुङ्गाको घर अब हामी बनाएको छौँ। अब दिजु मोबाइल निकाल के रेकर्ड गर्न 0.5मा है, साइडमा छु, यसरी गरेर पछाडिबाट यसरी 0.5।